स्लो। साथीहरू ज्यादा हल्ला गरेरै तर्साएको हो।
के होइन के होइन यो यतिको के होइन के होइन।
Let's see.
यो त नर्मल हो नि, तैपनि तान्नु त पर्यो नि।
यो भिडियो बनाउँ न। खोइ भिडियो गर्ने मान्छे भएन नि त। खोइ युट्युबर।
कन्टेन्ट हो, कन्टेन्टको लागि यो
ए
यतिखेर भने हाम्रो गाडीले चाहिँ केही यहाँ भित्तामा जोत्नु पुगिसकेको छ होइन, यो ढुङ्गाको कारणले गर्दा हो।
ए भिडियो भिडियो, ए हेलो हेलो सरकार कन्टेन्ट होइन, यो ढुङ्गा माटो के हो? यो कुन नगरपालिकाको सरले
ओ सबल
कुन कसको बाटो हो यो?
बनाएको यस्तो?
किन
यहाँ म थामिदिन्छु ल।
ए ल,
किन यो के भयो? यो कसको बाटो हो यो?
यो कुन मेयरको पालो हो
साथीहरूले
ओ पछि पनि छ,
यो?
ल ल ल ल म यहाँ
पछि पनि छ।
युट्युब चलाउनु जस्तो लाग्यो नि मलाई।
एकछिन एकछिन एकैछिन ल।
अब मैले मोबाइल तर्साउन भन्नु पर्दैछ बाटो है सबलजी अब भन्नु है।
ए उल्टै
हालै यहाँनिर चाहिँ दर्शक बिन साथीहरू यहाँ ठक्कै गाडी चाहिँ ठोकिसकेको छ।
अब मैले मोबाइल खोइ कहाँ छ भन्दैछु, कन्टेन्ट त खिच्दैन अनि सकिन्छ।
यहाँ ढुङ्गा अझै छ, ढुङ्गा अझै छ। ल ल ल ल, एकमा एकमा गो गो गो। देखिहाल्नु होइन, यो अलिकति कच्ची बाटो छ, ढुङ्गा ज्यादा भएको कारणले गर्दा हाम्रो गाडीहरू चाहिँ ठोकिन पुग्यो। यो अहिले विष्णु पादुकामा पानीले गर्दा चाहिँ बाटो बिग्रेको छ। बाटो बिग्रेको कारणले गर्दा हो यो
बाटो बिर्सिने मान्छे कहाँ बाटो बिर्सेको हो?
बाटो बिग्रेको छ। होइन, मैले तपाईँहरूलाई अगाडि लगाएको हो क्या।
ए त्यसो हो,
अँ होइन, मैले मेरो भिडियो क्यामेरा अन छ नि त,
ए उता छिर्नु हो त अनि।
छिटो हाल्नु, त्यहाँ मान्छे नआउँदैछ।
आइसक्यो आइसक्यो भन्दैछ।
यता फेरि अर्को खोला रहेछ त यो मध्ये।
ल ल ल यो
हो यो
मेरो क्यामेरा अन भएर तपाईँहरूलाई
बाटो कुन हो भान्जा?
यताबाट त गएको छुइनँ, थाहा छैन मलाई।
यो कुन खोला यो?
ल डुबाउने भयो मलाई त यार आज।
यता बिच
एउटै बाइक मात्रै देखियो नि त, त्यही भएर तपाईँलाई अगाडि लगाएको हो क्या मैले।
यताबाट त खै थाहा छैन मलाई, म त यहीँ गएको थिएँ।
होइन यो बाटो होइन,
यो बाटो कुन बाटो हौ?
यो कहाँ फेरि भेटा पुग्नु मलाई त डिभोर्स हुन्छ मेरो।
दिवस हुन्छ तपाईँको किन?
अँ अब बुढीको नाइट ड्युटी छ, छोराछोरी दुइटा छ।
ए माटु यो के गरेको मान्छेले सोध्नु त
होइन हुनु चाहिँ गाह्रो हुन्छ होइन, बाटो जाउँ।
यो बाटो कहाँ जान्छ? यो धरान जान्छ।
कता?
यो
हाकिम साहब
दिवस हुन्छ अरे तपाईँको?
मैले यो त होइन, यता भन।
उता त अर्को बाटो हो, त्यो उता त उता जाने हो क्या।
हेलो हाकिम साहब, अनि यहाँ त डराइसकेर डिभोर्स हुने कुरा भयो।
यो त दिवस हुने भयो त अब यार।
अब अलिक
यो बाटो
यो बाटो कहाँ हो?
ओ भान्जा, यो बाटो कहाँ जान्छ?
सोधौँ न यार,
सोधौँ न यार,
सोध्नु न, सोध्नु न।
कुरा बुझ्नु यार तपाईँ।
हैट यो बाटो त नजाउँ होला हौ,
हो त्यही त, यो बाटो होइन कि।
मान्छेको डिभोर्स।
विदेश गाठी यताबाट त होइन रहेछ नि त नि।
यो कहाँ गएको अरे?
यो त नि होइन,
यो बाटो कहाँ जान्छ?
यो बाटो त्यता उँभो जाने बाटो
हेलो दिदी, कहाँ जाने हो बाटो यो?
लेकतिर जान्छ, लेकतिर।
लेक
ल जाउँ।
ओहो डुबिएछ नि त अनि।
ल ल, बाटो छोड्दे, बाटो छोड्दे।
बाटो
त्यो बाटो आइएछ नि त।
आयो।
लेकतिर जाने बाटो छ नि माथि।
सन्जय
सिरियसमा खतरा डान्सर हो नि त।
दर्शन। अनि हाम्रो साथीहरू अब को लागि अरूलाई चाहिँ फाइदा हुने भयो होइन नि। अब उहाँहरू गइहाल्नुहुन्छ अनि अरू आउँछ।
तर राईको चाहिँ हाम्रो चाहिँ के छ भने ज्वाइँलाई चाहिँ छोरीभन्दा अलिक धेरै दिउँ होइन, यसो टिका सिका लाउँदा।
छोरा भनेको छोरै हो, बुहारी भनेको बुहारी हो भन्ने चाहिँ भइसकेको
बुहारी हो भने उता चाहिँ धेरै दिन्छ बुहारी ए के भने यता चाहिँ हाम्रो ज्वाइँलाई चाहिँ फेरि थोरै दिँदो रहेछ, छोरीलाई धेरै दिँदो रहेछ कि फेरि त्यहाँ।
भनेपछि तपाईँले 1500 दियो भने उता त 4000 पर्यो।
हो, यो के हो भन्ने कुरा भयो क्या। यहाँ राईहरू साथीहरू छन्, फेरि सबै राईहरू हुन्, हामी दुइटा मात्रै लिम्बू हो। फेरि
उहाँ चाहिँ इन्जिनियर, उहाँ चाहिँ ठेकदार।
कुरा बुझ्नुभयो नि, यहाँ गाह्रो छ क्या यहाँ।
हेलो, हाई, नमस्ते, welcome to my channel TRD vlogs. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा है, जतिजना पनि जोडिनुहुन्छ। अनि आज चाहिँ तपाईहरुलाई म सँगसँगै धरानको एकदम फेमस अनि चिरपरिचित ठाउँ हैन चिन्डे डाँडा चाहिँ लाँदैछु है। अब let's go, हामी चाहिँ चिन्डे डाँडातिर चाहिँ लाग्छौँ। तपाईहरु पनि म सँगसँगै चाहिँ चिन्डे डाँडा आउनु होला है त। त्यो मार्छ नि त त्यसले पनि।
यस्ता मुनि 3 किलो के 10 किलो खाँदो रहेछ त होइन।
हो त
होइन होइन, दार्नु हो त्यो।
3 किलो त यो त कास्टिङ मात्रै हो नि।
होइन, यता ठ्याक्कै इस्टिमेट गरेको रहेछ। मान्छेको के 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 कहाँ जाने के गर्ने केही डाइरेक्ट कलेजो कलर आयो यार।
गीत चाहिँ यसरी बज्छ।
अहिलेको त अहिलेकै भइगयो नि।
त्यो क्यामेराको लेन्स गरौँ।
कभर कहाँ छ? कभर लगाइदिनु त।
अब यसो खासै काम हुन्न।
ऊ पनि जान्छ अरे हो त, जाउ न यार भान्जा।
माल खाउँ, माल पनि खाउँ।
यो समय भने म चाहिँ चिन्डे डाँडामा छु। तपाईहरुलाई यो भर्खरै चाहिँ पानी परिरहेको थियो धरानबाट।
अब धरानबाट यतिखेर चाहिँ फेरि आकाश खुल्ला भइसकेको छ। अघिसम्म चाहिँ अन्धाधुन्दा थियो, अनि पानी परेर चाहिँ केही समय वेट होल्ड भएको छ, पानी रोकिएको छ। अनि यहाँ कोसीहरू चाहिँ यो कोसी यो सेरा खोलाहरू चाहिँ स्पष्ट रूपमा देखिरहेको छ। अनि यता धरानको भवनहरू पनि स्पष्ट रूपमा देखिरहेको छ। अनि अब यता हाम्रो साथीहरू चाहिँ डान्स गरेर थाकिसक्नु भएको छ। पानी चाहिँ यहाँ पोखरी भइसकेको छ पानी परेर, भर्खरै मात्रै चाहिँ पानी पऱ्यो। अनि अहिले चाहिँ ठ्याक्कै पानी रोक्यो र यहाँको वातावरण चाहिँ अहिले अत्यन्तै लोभलाग्दो भइरहेको छ। यहाँदेखि भ्यू हेर्दाखेरि चाहिँ आनन्द लागिरहेको छ। यहाँ हरियाली देख्न सक्नुहुन्छ। अनि यहाँबाट घाम चाहिँ हेर्नुहोस् टक्क टल्किरहेछ। अनि यतातिर साथीहरू एकदम रमाइलो इन्जोय गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। क्या दामी सिन छ, उज्यालो भयो बल्ल। अपुटे रुमालमा चाहिँ गीत गाउनेवाला छ। हावा चलेको देख्न सक्नुहुन्छ। यहाँ मेरो टोपी उडाइरहेछ।
तल फुट स्टेपहरू न।
अब भने चाहिँ हाम्रो होइन यहाँ चाहिँ सेकुवाको अन्तिम अन्तिम लट भइसकेको छ। अहिले चाहिँ 5 बजिरहेको छ। जहाँ हामी अहिले उपस्थित अनि भेला भइरहेको ठाउँ छ। त्यो भेला भनेको चाहिँ यतिखेरको भेला भनेको चाहिँ चिन्डे डाँडा हो। चिन्डे डाँडामा चाहिँ यतिखेर होइन रमाइलो भइरहेछ। अनि यहाँ तलतिर हामी देख्न सक्छौँ धरान हो। धरानमा चाहिँ यतिखेर चाहिँ पुरै पानी परिरहेको छ, पुरा केही देखिएको छैन, देख्न सक्छौँ पानीको सेतै मुस्लो। Thanks God होइन, पानी पारिदियो। अनि यता हामी भएको ठाउँमा चाहिँ पानी परेको छैन अहिलेसम्म चाहिँ, यस्तो छ। यता पनि पानी चाहिँ हल्का हल्का अब चाहिँ छिटाउला छिटाउला जस्तो भइसक्यो। अब चिन्डे डाँडामा चाहिँ यतिखेर मान्छेहरूको लहर र भिड चाहिँ अत्याधिक थियो। अहिले पानी पर्ने भएको कारणले गर्दा चाहिँ यहाँ मान्छेहरू चाहिँ सेफमा जाँदै हुनुहुन्छ। अनि यता पनि अब मैले बोल्दा बोल्दाखेरि चाहिँ फेरि पानी परिसक्यो, पानी पर्न सुरुवात गर्यो। अनि अब हामी चाहिँ यहाँ साइडमा चाहिँ सेफ दादा म लान्छु नि त्यो त सेफ जोनमा छिर्दैछौँ। अब यहाँ चाहिँ हाम्रो टिनको यस्तो ओत लागेको छ। अनि यहाँ अब
वाइन त हाम्रो सक्यो त।
यो बिरालो टेकिन्छ है, पानी चाहिँ यस्तो छ, पानी परिसकेको अवस्था छ। अनि हामी अब थोरै चाहिँ सेफमा बस्यौँ। यहाँ आज कटिङमा हुनुहुन्छ पारास दादा, इटिङमा हुनुहुन्छ हाम्रो पुकु भान्जा, एन्ड डान्सिङमा हुनुहुन्छ हाम्रो
पल्लाले त गोब्रो आयो त नि यार।
है गोप्रो
अब अघि कस्तो स्लो झिकेको क्या, डाइरेक्ट एट्याक गर्ने हो नि त।
हाम्रो हाम्रो यता आजको के भन्छ कुकमेन अथवा चेकअप बोल्ने हुन्छ साजन राईज्यू। उहाँ चाहिँ हाम्रो क्यामेराम्यान पनि हुनुहुन्छ ग्रुपको, पुरा भिडियो गर्दै हुनुहुन्छ। साथीहरूलाई चाहिँ अब रमाइलो फिलिङ्स भइरहेछ अनि डान्सको सुरुवात भइसकेको छ। अहिले यहाँ छम्माहरू ल्याएर चाहिँ डान्स गर्ने कुरो छ।
के के हो भन्दै
चल्न
अब
रिप्स।
रिप्स त दामी छ त। कहाँ गयो माल?
हाम्रो कार्यक्रम चिन्डे डाँडा सकिसकेपछि चाहिँ अब हाम्रो यात्रा फेरि नेक्स्ट डेस्टिनेसनतिर हामी जाँदैछौँ। त्यो डाँडा ठाउँ भनेको चाहिँ रहेको छ धरानको एकदम फेमस विष्णु भन्ज्याङ, जहाँ चाहिँ बुङ्गुरको एकमात्र ठाउँ, बुङ्गुरको सिकुटी पाउने ठाउँ हो। त्यहाँ चाहिँ हामी अब लागिरहेका छौँ। अब चाहिँ हामी त्यसतिर मुभ हुन्छौँ है त। तपाईँहरू पनि हामी सँगसँगै, म सँगसँगै चाहिँ अब त्योतर्फ चाहिँ जानुहोस्। कसरी जाने भन्दा चाहिँ भिडियो हेरेर है त।
अनि अर्को झोला पनि थियो त, कहाँ गयो यार? हरियो झोला खोइ।
भाइ एउटा यो ग्रुप फोटो लिने है, एउटा ग्रुप फोटो ल्याउनु।
हामी निस्केको। ए बाबा यो के हो यार, हामीले पुतली लिएर यतै छ त्यो होटलमा हेर्नु त।
खोइ
कोही कोही भन्छ यता हेर्छ यार।
ग्रुप फोटो क्या, ग्रुप फोटो भाइले लिन्छ क्या।
अहिले भने के हो काका, हामी बस पुतली कोही छिर्ने।
हजुर हेलो
के हो माटो माटो के हो मेरो कम्सा छ अन्त
कडा भाइ। ओ दाइ नमस्ते हजुर। कता आउनु? अँ सबै मेरो साथीहरू, ल परिचय गरौँ होला।
चिन्छु।
ए
के छ, आराम हुन्छ?
हजुर
वाकिङ हामी त अघि नै त्यहाँ कहिले अनि यतै हो र?
भिड्दै हो त्यतै छिने
अनि तल भेटिँदैन त सुजन भएको
सिजन भएको त म निस्किदिनँ नि।
हो? ए ल यो त हाम्रो दाइहरू चिन्जान गरौँ हाम्रो।
ए त्यतिखेरको के हो? म राजकुमार सुरेश लिम्बू है।
उहाँ त हाम्रो यहाँ बुलेट राइडर्सको रेन्जको हाम्रो मालिक हुनुहुन्छ उहाँ। दाइलाई चिन्नुहुन्छ होला हो?
देखिरहेको।
ए
हामी
यता त हाम्रै हो नि फेरि पाङ्ला।
ए हो र,
अनि
10 नम्बर
होइन ऊ त सतीसाल हो, उसको बाबाको नाम त ऊ नि मदतेको भतिज हो क्या, मदते दाइको।
हाम्रो केराबारी उता
आफ्नै को को आउनुभएको? दुईजना मात्रै?
दुईजना। यो माथिको चाहिँ के हो यो त सेतो त्यो डाँडाको हो होला होइन, सब्जी सब्जी रोपेको होला टनेलहरूले के हो
ए यहीँ रहेछ नि त त्यो ऊ बन्ने त, म त थाहा थिएन, आज यसो सोधेको।
के चाहिँ?
साम्पाङले बनाउने यहीँ रहेछ नि त, यहीँ रहेछ त।
ए हो र, यहाँ होला उतापट्टि।
यहीँ रहेछ हौ।
त्यो त यो सबै ऊ दिइसकेको रहेछ नि त साम्पाङ।
उहाँ
आउनु।
ल ल
ल ल
हामी लाग्यो।
राजकुमार
होइन अर्को चाहिँ को हो?
सुरेश दाइ हो।
नारद नारद
निको
नारद क्या उता त्यो
अनि नारद 90 95 लाख 90 लाखमा अब जो 3-4 जना छ नि, जस्तै तपाईँको 90 95 लाखको हो एक महिनाको ब्याज सैकडा 10ले कति आउँछ सोच्नु न यार, 10ले
ऊ त मेरो आफ्नै गाउँको, फेरि त्यो गाउँकोले चिन्दैन।
अनि कति आउँछ सोच्नु, कति आउँछ? ऊ हाम्रो
त्यो अर्को बुढो चाहिँ को हो?
यो कसले हो, को बोक्ने, पछाडि बस्ने को हो?
यता जाउँ न बरन्डा। त्यहाँ राम्रो आउँदैन। आइज न।
अब यसो गरौँ, सिधै तल जाउँ।
ओइलो घाम लाग्न आँट्छ घर जानु।
होइन
ढिलो हुन्छ। होइन सर, सिधै जाउँ,
बाबा
ढिलो हुन्छ।
हुँदैन के त होइन
6:30 बजिसक्यो। होइन 7 बजी।
यो कसले बोक्ने? यो सफल तपाईँ गाडी कुदाउनुहुन्न नि?
बुझेँ कि सुन्न बुझेँ यस्तो के जस्तै बाटो यसरी जाउँ होइन, जाउँ
बोक्नु ल।
यता।
भिडियो त ऊ तल यस्तो दामी आउँछ फोटो त, त्यो डाँडामा
त्यहाँ होइन, उता जाने।
यसरी
ए हो कहाँ?
जाउँ न अनि कता हो तपाईँको झन्डै तपाईँको 3-4 घन्टाको फरक पर्ने
रेकर्ड भइरहेछ छैन? यो त बल्छ नि त, त्यो सिस्टम मिलाउनु पर्छ होला क्या। मेरो ठिक छ क्या, बल्दैन नि त,
भान्जा।
यहाँ टच गऱ्यो भने मात्रै बल्छ।
ए हाम्रो यही हेलमेट ए माटु भनेको बहिनीहरू हाँस्दै थियो क्या, ड्याडी भन्नु रहेछ।
हो ल ल ल ल, निकै गाह्रो छ।
तपाईँ लिडर हो।
आयो आयो आयो, नहिर्काउँ है मेरो गाडी। Let's move.
Slow slow. साथीहरू ज्यादा हल्ला गरेरै तर्साएको हो।
के होइन, के होइन यो यतिको के होइन, के होइन।
Let's see.
यो त नर्मल हो नि, तैपनि तान्नु त पऱ्यो नि।
यो भिडियो बनाउँ न। खोइ
भिडियो गर्ने मान्छे भएन नि त।
खोइ युट्युबर ए
कन्टेन्ट हो, कन्टेन्टको लागि यो
यतिखेर भने हाम्रो गाडीले चाहिँ केही यहाँ भित्तामा जोत्नु पुगिसकेको छ होइन, यो ढुङ्गाको कारणले गर्दा हो।
ए भिडियो भिडियो, ए हेलो हेलो सरकार होइन, यो ढुङ्गा माटो के हो? यो कुन नगरपालिकाको सरले बनाएको
कुन कसको बाटो हो यो? किन
यहाँ म थामिदिन्छु ल।
ए ल,
किन यो के भयो? यो कसको बाटो हो यो?
यो कुन मेयरको पालो हो
साथीहरूले
ओ पछि छ, पछि छ।
यो?
ल ल ल ल म यहाँ
युट्युब चलाउँछ जस्तो लाग्यो नि मलाई।
एकछिन एकछिन एकैछिन ल।
अब मैले मोबाइल तर्साउन भन्नु पर्दैछ बाटो है। सबलजी भन्नु है।
अँ
हालै यहाँनिर चाहिँ दर्शक बिन साथीहरू यहाँ ठक्कै गाडी चाहिँ ठोकिसकेको छ।
अब मैले मोबाइल खोइ कहाँ छ भन्दैछु, कन्टेन्ट त खिच्दैन अनि सकिन्छ।
यहाँ ढुङ्गा अझै छ, ढुङ्गा अझै छ। ल ल ल ल, एकमा एकमा गो गो गो। देखिहाल्नु होइन, यो अलिकति कच्ची बाटो छ, ढुङ्गा ज्यादा भएको कारणले गर्दा हाम्रो गाडीहरू चाहिँ ठोकिन पुग्यो। यो अहिले विष्णु पादुकामा पानीले गर्दा चाहिँ बाटो बिग्रेको छ। बाटो बिग्रेको कारणले गर्दा हो यो
बाटो बिर्सिने मान्छे कहाँ बाटो बिर्सेको हो?
बाटो बिग्रेको छ। होइन मैले तपाईँहरूलाई
बाटो यो के गरेको मान्छेलाई सोध्नु त
होइन, हुनु चाहिँ गाह्रो हुन्छ होइन, सर्टकट बाटो जाउँ।
यो बाटो कहाँ जान्छ? यो धरान जान्छ।
कता
यो
हाकिम सर
दिवस हुन्छ अरे तपाईँको।
मैले यो त होइन, यता भन।
उता त अर्को बाटो हो, उता त उता जाने हो क्या।
हेलो हाकिम साहब, अनि यहाँ त डराइसकेर डिभोर्स हुने कुरा भयो।
यो त दिवस हुने भयो त अब यार।
अब अलिक
यो बाटो कहाँ हो?
ओ भान्जा, यो बाटो कहाँ जान्छ?
सोधौँ न यार,
सोधौँ न यार,
सोध्नु न, सोध्नु न।
कुरा बुझ्नु यार
हैट, यो बाटो त नजाउँ होला हौ।
तलको बाटो हो क्या, तलको बर्खा खेतको बाटो हो त। हो
मान्छेको डिभोर्स
बितेछ गाठी, यताबाट त होइन रहेछ नि त नि।
यो कहाँ गएको अरे?
यो त नि होइन,
यो बाटो कहाँ जान्छ?
यो बाटो त उँभो जाने बाटो।
हेलो दिदी, कहाँ जाने हो बाटो यो?
लेकतिर जान्छ, लेकतिर।
लेक
ल जाउँ।
ओहो डुबिएछ नि त अनि।
ल ल बाटो छोड्दे, बाटो छोड्दे।
बाटो।
बाटो आइएछ नि त।
आयो।
लेकतिर जाने बाटो छ नि माथि।
सन्जय तपाईँ अगाडि हिँड्नु, हामी पछि पछि। मामा यस्तो हो नि त भान्जाले होइन, सबै नाचेको छ यस्तो हिँड्नु त अगाडि भन्नु नि, यत्रो त के थाहा, रमाइलो भयो यार।
होइन
अन्त
अब बाटो बिर्सेको छ अब। जम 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 जम, बिस्तारै आस्ते आस्ते आस्ते।
कहाँ तानेको?
होइन यहाँ म अब सेक्युरिटी हाल्नु पर्यो।
ल ल ल ल ल ल,
झन् लेकतिर पो छिरेछ त, लेकतिर भन्ने जस्तो भइसक्यो। अब
अब गाडी घुमाउनु मेरो चाहिँ हात मर्केर त त्यति गाह्रो छैन।
लाग्यो
हिँड्नु न, हिँड्नु न।
पुगिन्छ।
दर्शन गरे हा।
त्यहाँबाट उठाउँथ्यो, उठाएर त्यहाँबाट
अब यहाँ चाहिँ कहाँ जाने भन्ने फेरि चाहिँ अब डेस्टिनेसन चाहिँ छलफल हुँदैछ हाम्रो। आज चाहिँ हामी पर सुकुटीको लागि फेरि भिजिट गर्नेवाला छौँ विष्णु चोक भन्ज्याङमा भन्ने कुरो छ। यहाँ चाहिँ छलफल हुनेछ। अनि अब बाटो मुभ चाहिँ लागिसकेको छ साथी। हाम्रो क्याप्टेन आज लड्नु भएको छ। अघि मैले भिडियोमा क्याच गर्न अलिक लेट भएँ, पछाडि भएको कारणले गर्दाखेरि। अनि हाम्रो साथीहरू अब खाजा पसल सुक्ता खाजा घर भन्छ, जहाँ चाहिँ धरानकै भनौँ नेपालकै भनौँ एउटा सिकुटीको लागि परिचित ठाउँ हो। जहाँ चाहिँ एकदम सुकुटीहरू चाहिँ होइन, बुङ्गुरको सुकुटी एकदम स्पेसल पाइन्छ। अनि एकदम स्वादिष्ट सुकुटी चाहिँ विष्णु भन्ज्याङमा पाइन्छ। यो चाहिँ हाम्रो काकाज्यू हुनुहुन्छ सञ्चालक। त्यहाँ चाहिँ हामी अहिले जाँदैछौँ। अब हाम्रो टोलीहरू अलिकति हाम्रो राज कपुर काकाको चाहिँ घरमा अलिकति समस्या भएको कारणले गर्दा उहाँ चाहिँ अलिक हिचकिचाइरहनु भएको थियो। र पनि जसोतसो हाम्रो क्याप्टेनले चाहिँ मनाएर चाहिँ अहिले हामी विष्णु भन्ज्याङतर्फ लाग्दैछौँ। यतिखेर यो बाटो चाहिँ विष्णु भन्ज्याङ जाने बाटो हो। हामी चिन्डे डाँडाबाट चाहिँ मुभ भएर अहिले होइन यताबाट जाँदैछौँ। बाटो अप्ठ्यारो छ। हाम्रो साथीहरू एकदम राइडर हुनुहुन्छ, उहाँहरू चाहिँ गाडी यस्तो कुचाउनुहुन्छ, यस्तो हाँक्नुहुन्छ होइन। अब अघि देखिहाल्नुभयो, घरिघरि भित्तातिर पनि जोत्नुहुन्छ। ऊ हाम्रो साथीको गाडी फेरि तेल सक्छ जस्तो छ, न्युट्रल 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 यस्तो त्यस्तो यस्तो हाँक्नुहुन्छ क्या हाम्रो साथीहरू। गाडी चाहिँ होइन। बाटो देख्न सक्नुहुन्छ यहाँ खोल्ची छ। यहाँबाट ठ्याक्कै लडी झऱ्यो भने चाहिँ तलतिर पुग्छ, तलतिर पुग्छ। फेरि ऊ हाम्रो साथीहरू त्यहाँ लडिसक्नु भएको छ। फेरि आज बारम्बार लड्दै हुनुहुन्छ। आज चाहिँ लडिसकेको छ कतिले गर्दाखेरि। यहाँ चाहिँ साथीहरू बाटो अलिक गाजाङ गुजुङ छ। हाम्रो क्याप्टेन आज दुईचोटि लडिसक्नुभयो। ओ लड्छ है क्या यो पनि यार, लड्छ है क्या अरे यो पनि यार। आयो म चाहिँ भिडियो बनाउँदैछु साथीहरू, यहाँ कोही लड्छ कि भनेर। अब हामी डेस्टिनेसन कुन ठाउँ आइपुग्यौँ?
कहाँ बाटो भयो यो त गाडी आउने बाटो हो।
बत्ता रोकियो के?
गाडी आउने बाटो हो यो त। गाडी आउँदैन हौ।
के हुन्छ यो त काभ्रे सम्झे जस्तो होइन।
गाडी ल सुरु गरौँ, सुरु गरौँ।
ए यही हो विष्णु पादुका भनेको? विष्णु पादुका भनेको यही हो।
जाने
होइन यहाँ कहाँ
यहाँ चाहिँ पानी।
आउनु ल ल ल।
मैले चाहिँ अघि नै भनेको यस्तो चिल हुन्छ नि, यसरी म त यहाँ आएकै थिएँ क्या।
हामी विष्णु भन्ज्याङ गएको होइन र, विष्णु भन्ज्याङ गएको।
हजुर उतै भने उतै आइहाल्यो।
ए हात मर्केर। यो चाहिँ कुन खोला हो?
त्यही विष्णु पादुका
विष्णु पादुकाको कुन खोला हो?
त्यो यही मन्दिरको माथि हो।
भाइ के भन्छ यसलाई? खोलालाई
यो खोला चाहिँ कुन खोला भाइ? हजुर, कोका कोका पो रहेछ
कोका खोला। कोका।
त्यो। कोका माथि हो र पानी उगारेको
ए उता उता तल हो होइन, गुवाहाटीमा तल हो,
होइन नि, ऊ चाहिँ क्या कोकाको पानी लगेको ठाउँ चाहिँ बनाएको क्या तल हो।
ऊ तल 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 हो।
ए यो कोकै पो भयो।
दामी तपाईँहरू दामी बनाउनु भएछ हौ पौडी खेल्ने है, दामी बनाउनु भएछ यार।
अब त जाडो हुन्छ त, अब त बेलुका भयो त।
हेर्नु है कस्तो दामी बनाउनु भएछ उहाँहरूले।
अब भोलिको लागि अरूलाई चाहिँ फाइदा हुने भयो
उहाँहरूको लागि बनाउनु के अरूको लागि?
होइन नि। अब उहाँहरू गइहाल्नुहुन्छ अनि अरू आउँछ खेल्छ। लु पारस दादा,
खेल्दा भयो त, खेल्दै गर्दा पनि हुन्छ।
भले भरे डाइरिया चलो चाहिँ नभन्नु है फेरि, चिसो सहनु नसक्नेले।
त्यो उहाँहरूको भोलि
आज पानी पर्दा मात्रै हो भने।
ऊ यहाँ दुवा बनाएर छ होइन।
माथिको त खोलिदियो के हो? यो माथिको पानी खोलिदियो है, माथि खोलिदिन्छ नि। के खोलिदियो?
कोकाको पानी यस्तो सङ्लो रहेछ यहाँ।
पौडी चाहिँ खेल्नुपर्ने थियो यहाँनिर। एक उ हानौँ ओ डाक्टर साहब,
हानौँ न, हानौँ हानौँ।
यहाँ माथि पनि छ।
कहाँ हिँडेको है सफल? कहाँ हिँडेको है? जाउँ अब, कोही नआउँदैन आज।
यो मुनिको पताललाई पानी तलतिर सोचेको नि त, माथि मात्रै सोचिरहेको।
यहाँ त बोरामा माटो भरेर लगायो भने चाहिँ दामी हुन्थ्यो होला होइन।
छेको भने दामी हुन्थ्यो। विज्ञाको कुरामा त्यो आयो।
माटो भऱ्यो भने डङ डङ क्या। मेहनत चाहिँ यति गर्नुपर्छ क्या सफल, हरेक कुरोमा मेहनत नगरी हुँदैन। आज त जाडो भयो, पौडी के खेल्नुहुन्छ? तिमी खेल्ने पौडी? तिम्रोमा ब्याट्री कति छ हौ?
म चार्ज गरेँ नि त माथि।
हो र? ल जाउँ जाउँ जाउँ, वा प्रोग्राम ढिलो हुन्छ फेरि हाम्रो। ए अब यहाँ हामीले केही कुरा चाहिँ होइन अवलोकन गरिसकेर चाहिँ फेरि म चाहिँ फिर्ता जाँदैछु। हाम्रो ग्याङ भएको ग्रुपमा केटाहरू आज एकदम रोमान्स गर्दै हुनुहुन्छ, अति नै रोमान्स फिलिङ्समा हुनुहुन्छ उहाँ चाहिँ आज होइन,
ए आउनु भएन फिलिङ्स होइन, विनोद दाई आउँछ यहाँ बस्नु कि?
फिलिङ्समा हुनुहुन्छ।
विनोद दाई तपाईँ हामी यहाँ आउनु।
कति रहेछ गहिरो त निकै पो रहेछ त्यहाँ।
छैन गहिराइ,
घोडा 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 छ उतै
त्यति साह्रो छैन, दामी छ क्या।
चिसो हुन्छ क्या दिउँसो चाहिँ हो क्या यो, अहिले त जाडो हुन्छ।
सुँगुर सुँगुर हाल्यो होइन, सुँगुर त्यही हो।
बाटो यता होइन हौ।
कराएर दुईचोटि लडाइदिनु भयो त हौ। अब हामी विष्णु भन्ज्याङ जाँदैछौँ गाइस। आजको प्रोग्राम विष्णु भन्ज्याङ रहेको छ। धरती बिना अधुरो। कुदौँ अलिक स्पिड, फुल स्पिड आइसक्यो।
आइसक्यो। जाऊ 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 जाऊ। झाँकुरीको साउन्ड, झाँकुरीको गाना सुन्न सक्नुहुन्छ यहाँ यतिखेर भने। साँझ परिसकेको छ। झाँकुरीले चाहिँ ईश्वरको भजन कीर्तन गाउँदैछ। Wow, nice song. झाँकुरीले चाहिँ गीत गाउँदैछ है। दिनु पर्यो क्या फुल स्पिड। वाउ, बाटो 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 भने चाहिँ हामी विष्णु भन्ज्याङ आइसकेका छौँ, आइपुग्यौँ भनौँ न। सुच्चा खाजा घर
माल त
मार्ने भयो त।
सुँगुर सुकुटी भान्जा।
सुँगुरको सिकुटीमा आइपुगेको हामी। सुँगुरको सुकुटी खान आइपुगिसकेका छौँ हामी आज भने। सुच्चा खाजा घर, हाम्रा एकदमै आदरणीय काकाज्यूको घर खाजा पसल, एकमात्र ठाउँ सुँगुरको सिकुटी पाउने धरानको एकमात्र ठाउँ भनेको सुच्चा खाजा घर। अम्बो रातो परिसकेको छ।
लाइन छैन हो।
खै लाइन गएको हो?
ए ल ठिक छ, छ अरे लु बस उता लिएर आएको होला हाम्रो इन्जिनियर साहबलाई।
यहाँ बाटो कस्तो बाटो कस्तो, तर यो बाटो
चिन्डे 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 पुगेर आएको।
उहाँ हाम्रो काका, उता हाम्रो काका।
त्योभन्दा धेरै राम्रो। ओ नमस्ते हजुर, सेवा हजुर, सेवा।
नमस्कार नमस्कार। इन्जिनियर साहबलाई यता उहाँ हाम्रो ठेकेदार साहब।
ल ल
लु बस हाम्रो यहाँ चाहिँ फेरि स्पेसल सुकुटी पाक्दा उता
बसौँ बसौँ बसौँ। चिन्डे डाँडामा रमाइलो गरिसकेपछि चाहिँ फेरि यो सुच्चा घरमा चाहिँ यतिखेर आइसकेको छौँ।
तपाईँले मात्र गर्ने हुँदैन, अब त्यस्तो हुँदैन, त्यस्तो हाम्रो डायरीमा त्यस्तो हुँदैन नि फेरि।
हाम्रो
अब हो क्या ए भन्नु न,
पारसजीको एकदम फिलिङ्समा हुनुहुन्छ होइन। अनि यतिखेर सुच्चा घरमा चाहिँ हामी जतिखेर आउँछौँ लाइन चाहिँ गइरहेको हुन्छ,
भन्नु न यार,
न म सासु भएको, म आज चिल।
जहिले लाइन गइरहेको हुन्छ यहाँ चाहिँ होइन।
चिल गर्थेँ होला म आज यहाँ सकेर पनि साजनजीकोमा पुग्थेँ क्या म।
भन्नु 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 त उयो फ्रिजमा लाइन गएको रहेछ।
माल फ्रिजिङ त माथि थियो नि, त्यहाँ रहेछ नि त।
लाइन गएको छ, अब लाइन आयो, आइहाल्छ, लाइन आउँछ।
दिनुहोस् डिसीलाई त्यहाँ देखाउने हो नि त कहाँ।
मन्त्रीको सालोले लाइन काट्नु भएको छ यतिखेर।
ओ आयो त यता।
लोको छ नि यहाँको फेरि प्योर उसो है फुड के अरे बनाउँछ नि त
रुबिन, अब एकछिनमा हामी सिकुटी ग्रहण गर्नेछौँ,
तर म लाइफ
तपाईँ जेसुकै
त्यतिखेर फेरि तपाईँहरूको भिडियो क्याच गर्ने भन्नु।
टाइममा अहिले आजदेखि हजुर डक्टर होइन,
यो
फ्रुट्स एनिमल एनिमल
ए डक्टर,
सिकुटी कुही हो,
ए डक्टर हजुर हुनुहुन्छ। सके आज सके।
सिकुटी गए, सिकुटी कुही हो।
हेलो दाजु, त्यो सुकुटी चाहिँ हानौँ न भनेको खोइ कुहियो के हो? मार्ने भयो छोराछोरी लड्दै
कहाँ कता
त्यो सबै गफ गर्ने।
फेरि म
अब अलिक दाग लाग्दै गयो, आफू आफू हुन्छ नि त्यहाँ।
अनि म सबलजी भन्ने म केही भन्दिनँ, म त केही भन्दिनँ सबलजी।
भाइ ए कहाँ गयो दाइ यार?
अनि त्यस्तो के अनि तपाईँलाई चाहिँ
50 रुपियाँ त छोरीलाई 1000 त्यस्तो हुन्छ यार। राईलाई सिकाउनु पर्यो क्या।
मैले अहिले भन्नु तपाईँलाई
होइन, इज्जत त छोरीलाई 1000 ज्वाइँलाई 900 त दिनु पर्यो नि। कसरी घटाउनु यार?
गाह्रो छ है भाइ।
550 दियो अरे।
लिम्बूको त फेरि खोइ किन म थाहा छैन है।
लिम्बूलाई त ज्वाइँ भनेपछि त छोड्दै थियो छोरी छोरी
छोरीलाई
सुकुटी पुग्यो।
सिकुटी आइसक्यो। अब पर्खाइको घडी चाहिँ सकिसकेको छ। यतिखेर अब सिकुटी आइसक्यो, सुँगुरको सिकुटी आइसक्यो, पर्खाइको घडी चाहिँ सकिसक्यो।
यहाँ छ त,
आउँछ नि त, आउँछ।
ला
बङ्गुरको सिकुटी आइसक्यो, फिनिस। अब भुजा भुजा
यो कता?
होइन, यो यति
ए पख्नु
भुजा भुजा भुजा।
होइन दाजु, यो म राईको ज्वाइँ हो, तर म यो खान सक्दिनँ।
आइसक्यो।
होइन नि,
छवटा मान्छे भएको हो।
यो त गाह्रो भयो नि त मलाई।
होइन,
खानै पर्यो।
पर हजुर पर।
यो खानै पर्यो, खानै पर्यो।
यो बरु प्याक स्याक गर्नु।
त्यो चाहिँ हजुरको साथीहरूलाई यसो भन्ने।
सेवा हजुर।
सेवा र सेवा, राईको ज्वाइँ हो, खानु पर्यो सिकुटी।
ज्यान अनुसार त्यो त के हो र?
होइन,
यो ज्यान अनुसार त्यो खासै केही होइन।
के खानु भयो त?
होइन,
पुग्यो कि पुगेन चिउरा खाने।
लागौँ।
लुङ्गी लाउनेले संसार खाएको छ क्या।
हो र? लु जाउँ। यो त मेरो होइन, म त यो सम्मान गर्छु।
अब फेरि हामी यहाँ अब सुच्चा खाजा घर भन्ज्याङमा खाजा खाइसकेपछि चाहिँ अब हाम्रोको यात्रा भनेको तलतिर झर्ने, अर्थात् आफ्नै निज निवास कता भनौँ धरानतिर झर्दैछौँ है त। तपाईँहरू पनि हामी सँगसँगै धरान भिजिट गर्नुहोला। गाडीहरू चाहिँ नलडाम है, गाडीहरू चाहिँ नलडाम है। आज चाहिँ 8 बजेको छ। अनि आजको हाम्रो सुच्चा खाजा खाइसकेपछि चाहिँ आजको इभिनिङ चाहिँ हाम्रो यहीँ गर्छौँ भिडियो चाहिँ। अब हामी धरान लागिसकेको छौँ। काकाको आज अति नै व्यस्तता काम भएको कारणले गर्दा
मामा हिँड्नु, म उयो
गाडी चाहिँ नलडाम है साथीहरू, नठोकौँ। ल ल ल ल ल ल आजलाई हामी तपाईँहरू समक्षबाट आज बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। मैले अगाडि भनिसकेको थिएँ, अन्तिम हाम्रो कार्यक्रम चाहिँ यही विष्णु भन्ज्याङ हो भनेर मैले बोलिसकेको थिएँ। तर अब हिँड्दै गर्दा चाहिँ फेरि पनि हामी चाहिँ यो एउटा विष्णु पादुका जाने ठ्याक्कै साबुन फ्याक्ट्री अहिले हाल बनिरहेको ठाउँ क्षेत्रमा चाहिँ यहाँ चाहिँ दुईतिर नै चाहिँ अब हाम्रा चेलीबेटीहरूले चाहिँ व्यवसाय गरिराख्नु भएको देखियो र त्यहाँ चाहिँ अब हाम्रो चेलीबेटीहरूलाई चाहिँ हौसला स्वरूप र एउटा प्रेरणाको लागि भए पनि हामीले अगाएका भए पनि केही खानेकुरा त खाइदिउँ न त भनेर चाहिँ हामी यहाँ होल्ड भयौँ। अब यो चाहिँ दृश्य चाहिँ तपाईँहरू समक्ष राखेको छु।
कति खाएको पारा
हाम्रो सर्कल ओभर जाँते चाहिँ कडा कडा भएको मान्छेहरू पो रहेछन् त है। आम्मामा सानो आम्मामा।
चप सक्यो नि, यता पनि छैन। चप मिठो, चप चाहिँ मिठो छ।
मिठो क्या
कतिको ल्याइदिनु?
चारवटा ल्याइदिनु न। यस्तैलाई फेरि यो यस्तै। तपाईँले भन्नु, तपाईँले
सर फेरि एउटा पाङ्रा हानिदिनु सर, सर एउटा पाङ्रा फेरि।
पाङ्रा होइन, यो बोसे आन्द्रा देखाउने।
ए यो बोसी आन्द्रा फेरि यो चाहिँ बोसी आन्द्रा।
सेतो बोसो हुन्छ, यसलाई च्याप्पा खान्छ बोसे बोसो निस्किन्छ क्या।
ल ल बोसी आन्द्रा चाहिँ यसरी खानु भन्दैछ है।
खाऊ सक्यो क्या लाइटहरू खाएरै सक्यो।
बाङ्रा
कति मिठो भएको फेरि
बहुत मिठो।
खानेको खानै गर्नु मन के भएको
ल बाङ्गा खानु जाजरकोटमा यस्तो पाइँदैन क्या।
होइन। जाजरकोटमा त यो चप भन्ने चिज त चपै थाहा छ नि त्यहाँ।
मोमो मोमो चाहिँ थाहा छ?
मोमो मोमो त्यो भेज मोमो
यो पाङ्रा, यो पाङ्रा,
ए हो
यस्तो छैन, सम्भवै छैन।
यो पाङ्रा
होइन, यो कस्तो आधी त्यो काटेको थियो र म त तातो हरायो भनेर खाएको
सरलाई सानो आपत परेन।
होइन। यस्तो यस्तो थियो क्या, यस्तो उयो थियो नि त काटेको अलिकति
सर पनि डुबाउने
फेरि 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 एउटा डल्लै जाओस् त।
होइन, डल्लो यो भित्र तातै हुँदा थियो क्या।
ल आज हाम्रो यहाँ दिदीको चाहिँ हामीले
सकिएको अवस्था है आजको दिनमा।
धिरीमै पार्टीमा होइन त।
हजुर।
जाडो भए त यहाँ त एकदम मजाले आगो ताप्दा मजा आउँछ यार।
गर्मी
माटो
के दुईजनाको के सेक्री
म त भयो अगाएँ।
एउटा सिगरेट दिनु
खाऊ केटा हो।
के सल्लाह छ दुईजनाको?
2-2 लिटर हानिहाल्यो।
कोही कता गयो हाम्रो?
कस्तो ज्यान हो यार।
अगाइयो अगाइयो।
बगायो भयो।
ल ठिक छ, ल ठिक। हाम्रो डाक्टर साहब नै अगाउनु भयो अरे,
डाक्टर साहब वरिष्ठ
वरिष्ठ।
अगाइसक्यो हो।
नानीहरू
चप खाने मान्छे फेरि कता गयो?
सफल
ए चप अरे के अरे
पाङ्रा
पाङ्रा।
आगो ताप्दा मजा आउँछ यार।
माटो
म त भयो अगाएँ अब।
दुईजनाको के सेक्री
खाऊ केटा हो।
के सल्लाह छ दुईजनाको?
सक्यो 2-2 लिटर हानिहाल्यो।
खोइ कता गयो हाम्रो साथी?
कस्तो ज्यान हो यार।
ओ बगायो भयो।
ल
के छ अरे?
होइन, पखेटा खुट्टा छ होइन,
ल्याउनु न
एउटा पखेटा एउटा खुट्टा लङ्गडी दिन्छ।
पखेटा खुट्टा ल्याउँ साथीहरू।
पानी होइन टाउको र खुट्टा है।
टाउको र खुट्टा
बजारको पानी त तानेले
ए टाउको पो त है, खुट्टा त खुट्टा भनेको, ए पखेटा भनेको।
कतिवटा दिउँ?
सुरुमा एक एकवटा दिनु, खाने एक दुई दुईवटा।
दुई दुईवटा।
सुरुमा एउटा दिनु, एक एकवटा।
वा टाउको र खुट्टा ऊ पखेटा र टाउको अरे।
एक एकवटा हो सुरुमा।
कतिजना हुनुहुन्छ?
छ नि त, दुई चारजना छ।
जाने होला न।
खाने चाहिँ दुईजना छ हो, त्यो एक एकवटा दिउँ भनेर नि।
दुईवटा ल्याउनु न, दुईवटा
दुईवटा आयो।
अचार छ तपाईँहरूको त्यहाँ?
छ।
कतिको हिसाब जोड।
अम्बो
यहीँ राखिदिउँ।
अँ राखिदिनुहोस् अरू दुईवटा ल्याउनु।
सक्यो क्या डुबायो होइन। कहाँ यत्रो खाइँदैन
अँ सबैले खानु, छजना छु म नि।
है भयो, धेरै खाइयो, भोलि कोमा पुगिन्छ।
औ फेरि उसले के भन्छ अहिले खुट्टा र पखेटा हान्छ अहिले रोस्ट माग्छ फेरि।
ए के गरोस्, हान्ने पछि
है कहाँ सजन हिरो मोडल कहाँ गयो?
डल्लै
उता छिटो बोलाउनु त
होइन मोडललाई बोकाउनु
ओ मोडल
होइन, के के गर्नुहुन्छ तपाईँ? लु डुबायो
नआएर हुन्छ।
सक्यो,
तपाईँ हामी हिँडेपछि नआएर हुन्छ।
के आयो फेरि अर्को यो चिज? सफर सर यो चिज के हो?
पहिला खानु अनि
खानुहोस्। खानु। मोडल कहाँ गयो?
यसलाई भन्छ बाघको नङ्ग्रा।
सन भाइ माला आयो।
बाघको नङ्ग्रा। ल बाघको नङ्ग्रा कसरी?
मोडललाई बोलाउँ।
मुटु साटेर जाउँला माया। ए टाढा टाढा केही हेर्दैन क्या यतिखेर चाहिँ, गुइ गुइ उडाउँछ क्या। रातमा गएको।
ओए हल्लिन्छ त अरू पुरा त।
के भयो अरे?
यसको त पछाडिको बाइकको कन्डोको चाकै पुरै हल्लिन्छ त, चाकै पुरै हल्लिन्छ त। के भयो? टङ्स बनाएको छु भने त्यो पिकअप ज्यादा भएर
यस्तो हल्लिन्छ, यस्तो हल्लिन्छ, खै के हल्लिन्छ?
त्यही त पुरै हल्लिन्छ, स्पष्ट देखिन्छ नि। अम्बो के साह्रो मोटो यार यो हेर्न। ल्याउँ न लसी होइन, ल्याम हान्ने हो। लसी होइन, ल्याउनु पर्यो क्या।
म त खाँदिनँ हौ।
मा के अरे पुगु पुगु पुगु
खान्छ नि पुकु कहाँ हो पुकु? के साह्रो गर्मी भयो।
होइन ठिक छ, होइन म पुगेछ।
ए भाइ तपाईँले सकिसक्नु भएको छ।
चेस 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 गर्दा गर्दा सकिसकेको हुन्छ। गोरस हो यो, गोरसले चाहिँ धरानभरि मार्केट लिएको छ। अरू ठाउँ त कोनि मलाई थाहा छैन।
रक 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 डुलेर आउनु लागिन्छ, यसरी आउनु लागिन्छ।
यसरी डुल्ने हो। के हो यो? तर आउँदैन त।
गोरस मिठो हुन्छ गाइज, गोरस 100 रुपियाँ अरे, 100 रुपियाँ
पारस दा छिटो आउनु है, चेस गर्नुपर्छ। परुपा
हामीलाई देखेन नि।
गोरस गाइज, गोरस।
एउटा स्टार दिनु न।
चेस
ए भण्डारे
फर्गुसन त भर्खर निक्लिनु भएको, फर्गुसन त भर्खर जानु।
को देख्नुभयो? भइगयो त, केही छ भनेको नि त
हामीलाई चाहिँ देख्नु भएन होला, हामीलाई चाहिँ देख्नु।
देखेनौ हामीलाई त।
भइगयो।
खोइ चेस चेस।
आउनु न यता अब।
ल म अर्को खानुपर्छ, यति सक्छु।
ल त
होइन भयो।
पुगो
यो एउटा पिप्पा त कसलाई चाहियो? पिपा मात्रै बाँकी रह्यो। अन्तिम आजको इन्डिङ पोइन्ट भनेको चाहिँ यहीँ हो, यो सीता स्मार्टनिर।
सैनिक
यहाँदेखि ठक्क उकालो गएपछि चाहिँ हाम्रो पारस दादाको घर पर्छ।
तेर्सै होला होइन, हामी यता उँधो झऱ्यो।
अनि यहाँबाट हाम्रो सफलजी पनि यहीँ रहनुभयो। अनि हाम्रो दुईजना साथीभाइ पनि अब तल जानुहुन्छ।
युट्युबमा बोल्नु भने त
अनि त्यस पछाडि अब म चाहिँ अब सिङ्गल घर लाग्नेछु। अनि आज चाहिँ यहीँ आएर हाम्रो यात्रा चाहिँ इन्डिङ भयो।
लानु नि होला।
तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, नेक्स्ट भिडियोमा फेरि आउनेछु।
म हिँड्दै आउँछु तपाईँ।
Thank you. अहिलेसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद भन्दै, अनि यो भिडियो चाहिँ अब किन बनाउँछु भन्ने कुरोमा चाहिँ अब भिडियो बनाएर टिकटक युट्युबबाट पैसा कमाउनु पर्छ भन्ने नै छैन। एउटा भिडियो बनाउँदा चाहिँ अब हामीलाई एउटा सोख पनि हो, अनि एउटा रिमेम्बरको लागि पनि हो। अनि दोस्रो कुरो चाहिँ के भने यसले हामीलाई केही कुरा पनि सिकाउँछ। अनि कतिपय कुराहरू चाहिँ अब हामी साथीभाइहरूसँग बितेका पलहरूमा पछि आउने भविष्यमा चाहिँ 10 वर्ष 20 वर्ष यस्तो पछाडि चाहिँ हामी यसलाई फेरि गरेर हेर्न सक्छौँ र यो चाहिँ एउटा इतिहास र सम्झनाको लागि हुनसक्छ। अनि अब कतिपय कुराहरू चाहिँ खाली माइन्ड हुन दिँदैन र हामीलाई चाहिँ अहिले संसारमा डिप्रेसनको रोगीहरू प्लस यस्तै हरेक रोगहरू चाहिँ एउटा खाली टाइममा समयमा टाइम पास नभएको कारणले हुने गर्दछ। अनि यो प्रकारले भिडियो बनाउँदा चाहिँ हामीलाई धेरै कुराहरू फाइदा हुने गर्दछ। तपाईँहरू पनि खाली माइन्ड हुनुहुन्छ, समय खाली छ भने चाहिँ सक्नुहुन्छ भने भिडियो बनाएर चाहिँ आफ्नो माइन्डलाई फ्रेस गर्न सक्नुहुनेछ।